कोही नबुझ्ने नि त छ नि। मैले पो ऐँचो पैँचो बुझेको छु त, मैले पो चाहिँ खोलाले बगेको पीडा बुझेको छु त, मैले पो बनमारेले छाडेको घरमा सुत्दा माटो घर सुत्दा कस्तो हुन्छ, भुइँमा सुत्दा कस्तो बुझेको छु त। नबुझ्ने मान्छे पनि त नगरको नेता छैन, नगरको प्रमुख छैन होला नि त, कोही सांसद मन्त्रीहरू होला। हजुर, यो त बनाउन।
पार्टी जिल्लाबाट नेपाल सरकारको व्यक्ति हाम्रो जुन भूमिहीन जग्गाविहीन भएका सुकुम्बासीहरूलाई केन्द्रमाबाट भएको निर्णयअनुसार भएको कार्यप्रति हाम्रो घोर भर्सना छ। त्यस कारणले गर्दा हामी हाम्रो श्रम संस्कृति पार्टी जिल्लाले हाम्रो स्थानीय तह 12वटामा सबैलाई ध्यान आकर्षण पत्र बुझाइरहेका छौँ। त्यसमा आज हाम्रो धरानको पालो छ। यसमा हामीले विशेष के भने हामीलाई कुनै पनि धरानमा रहेको सुकुम्बासीहरूलाई केन्द्रले गरेको जस्तो व्यवहार गरेर स्थानीय तहले नगरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामीले यो पत्र बुझाउने एउटा पत्र बुझाउँदैछौँ। यस पत्रलाई वाचन गरिदिनु हुन धरानका सचिवज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
नमस्कार। हामीलाई सर्वविदितै छ, नेपालमा अहिले सबभन्दा ठुलो समस्याको रूपमा खडा भएको एउटा सुकुम्बासी, भूमिहीन, दलित तथा अव्यवस्थित बसोबासको एउटा अत्यन्तै ठुलो एउटा समस्या निम्तिएको छ। यो विषयमा सरकारलाई अथवा स्थानीय सरकारले एउटा जो ध्यानाकर्षण पत्र बुझाउने क्रममा नगरले धरान नगर समितिले पहिल्यै बुझाइसकेका छौँ। सुनसरीबाट पनि पाल्नु भएको छ, जिल्लाबाट पनि पाल्नु भएको छ, जिल्ला समितिबाट पदाधिकारीहरू पाल्नु भएको छ ध्यानाकर्षण पत्र बुझाउनको निम्ति। हाम्रो आग्रह धरान स्थानीय सरकारका प्रमुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छौँ कि हामी गर्व पनि गर्छौँ, उहाँले एउटा वक्तव्य जारी गर्नुभएको थियो मिडिया मार्फत, मेरो कार्यकाल अवधिभरि मेरो टेरिटरी क्षेत्रभित्र म कुनै पनि डोजर चलाउन दिन्न भन्नुभएको थियो। त्यसको निम्ति हामी हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्छौँ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर हामी यतिले मात्रै आश्वासन भएर विश्वस्त भएर बस्न सकिन्छ कि स्थानीय सरकारले यो विषयलाई अझ विधिवत तरिकाले कहीँ नेपाल अधिराज्यको कहीँ स्थानीयमा त स्थानीय सरकारले चाहिँ कस्तो लागत सङ्कलन गरेर तपाईँहरू निर्धक्क भएर बस्नुहोस्, हामी तपाईँहरूको निम्ति लान पूर्जा वितरण गर्ने त्यो अवस्था हामी सिर्जना गर्छौँ भनेर एउटा ढुक्क एउटा वाचन गरिरहेको अवस्था हुँदाखेरि हाम्रा स्थानीय सरकार धरान नगर प्रमुखज्यूले जो एउटा वक्तव्य जारी गर्नुभएको थियो विधिवत रूपले, कागजी रूपमा त विधिवत रूपले चाहिँ होइन, भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासले के साँच्चै नै लाल पूर्जा पाउन सक्छन् त, पाउन सकिन्छ त? स्थानीय सरकारको पावर ती केन्द्रको कुरा नमानेर डोजर रोक्ने सम्भव हुँदो रहेछ भने स्थानीय सरकारको पावर चाहिँ ती भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिलाउन पनि त सक्छ कि सक्छ होला नि त भन्ने एउटा हाम्रो यो धारणा गर्दै म यो पत्र, ध्यानाकर्षण पत्र सुनाउन चाहन्छु, पढ्न चाहेँ। ध्यानाकर्षण पत्र मिति 2083 2 महिना 1 गते, श्रीनगर प्रमुखज्यू, धरानको महानगरपालिका। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा हाल नेपाल सरकारद्वारा भूमिहीन सुकुम्बासीहरूका घर टहरा उचित व्यवस्थापन बिना भत्काउने कार्य भइरहेको तथा यसबाट सुकुम्बासी जनताहरू बिचल्लीमा परेको अवस्थालाई मध्यनजर गर्दै उक्त कार्य तत्काल रोक्न श्रम संस्कृति पार्टी हार्दिक अनुरोध गर्दछ। साथै सम्बन्धित पक्षसँग वार्ता तथा उचित पुनर्वासको व्यवस्था गरी मानवीय ढङ्गले समस्या समाधान गर्न आग्रह गर्दछौँ। धन्यवाद।
पढ्नु न नाम।
नोट, हाम्रो यस ध्यानाकर्षण पत्र तथा अनुरोधप्रति आवश्यक पहल नगरिएमा श्रम संस्कृति पार्टी थप सशक्त सङ्घर्ष कार्यक्रम अघि बढाउन बाध्य हुने जानकारी गराउँदछौँ। सचिव डम्बरलाल थापा, अध्यक्ष राजेन्द्र कुमार राईज्यू जिल्ला समितिबाट आउनु भएको छ र म जिल्ला समितिको अध्यक्षज्यू र नगर समितिको अध्यक्षज्यूलाई यो पत्र नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आउनु, दिनेशजी आउनु। तपाईँ हो नि त धरानको अलि खास मान्छे।
होइन, तपाईँले अब
तपाईँलाई धेरै धेरै चर्चामा आउने भयो, के हो कसो हो तपाईँ हुन्छ यहीँबाट
ल ल।
हाम्रो।
मेयरज्यूसँग मजा लाग्छ।
अनि धेरै चिया चाहिँ खुवाउनुपर्छ कि टोलीहरूलाई यसो चाहिँ ब्ल्याक टी हेरौँ हाम्रो कार्यालयको तर्फबाट।
मान्नु पनि पऱ्यो नि है।
म अलिकति राखेँ ल।
हजुर हुन्छ सर।
अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, जिल्ला सचिव त
नगरको
नगर सचिव, जिल्ला सचिव हुनुहुन्छ,
खोइ जिल्ला सचिवज्यू चाहिँ, ए सचिवज्यू, श्रम संस्कृति पार्टीका विभिन्न तहका, ए तपाईँ उहाँलाई सुकुम्बासीको अध्यक्ष बनाएर उपाध्यक्ष बनाएको
उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ जिल्ला होइन, जिल्लाको
जिल्लाको राख्नुभएको छ।
उहाँलाई कहाँबाट तिन तले घर भएको नम्बरी घर।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति श्रम संस्कृति पार्टी
ए
श्रम संस्कृति
जिल्ला।
ए ए ए मेरो छिमेकी हो नि त।
म पनि सुकुम्बासी नै हो नि। कसैको नाम यसो हो क्या,
चिनजान चाहिँ गराइदिए।
ए
कसैको नाममा जन्मदेखि नै भूमि त।
तपाईँहरू सबै विभिन्न क्षेत्रबाट आउनुभएको होला होइन त?
हजुर।
धरान उपमहानगरपालिकाभित्रकालाई चाहिँ धन्यवाद, धरान उपमहानगरपालिकाबाट बाहिरबाट आउनुभएका पाहुनाहरूलाई चाहिँ स्वागत छ। तपाईँहरूले विषयवस्तुलाई एकदम गम्भीरताका साथ उठाएर आउनुभएको छ। यो विषय
अहिले आउनुभयो नगरपालिकाभित्र
मुद्दाका हिसाबले तपाईँहरूले उठाउनुभयो, तपाईँहरूलाई एकदम चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वर्गको हिसाबले मसँग जोडेको मुद्दा हो, भावनाको हिसाबले मसँग जोडेको विषय पनि हो। तपाईँलाई यति भनिदिइहाल्छु, मुद्दाको हिसाबले त तपाईँहरूसँग जोडियो, मुद्दाले मुद्दा हो नि त, पोलिटिकल मुद्दा भयो। तर अघि मैले भने त्यो हिसाबले हेर्ने हो भने म दाउरा बोक्नेको छोरो पत्याउनु, हिजोदेखि म धेरै इन्टरभ्यू दिइरहेको छु, म दाउरा बोक्नेको छोरो देख्नुहुन्छ नि, मेरो बुढाले दाउरा बोक्नुहुन्थ्यो, गिटी कुट्नुहुन्थ्यो, बनमारेले चाहिँ बाँडेको घर अहिले मात्रै टिनवाला भएको छ होइन, टिनको छानो भएको छ, त्यसरी हुर्केको मान्छे हो। त्यहाँनिर बाढी आउँदाखेरि खोलाले बगाउँदा कस्तो हुन्छ, भाँडा बर्तन बगाएर सुँगुरसँग तल त्यो अहिलेको पुलतिर बगाउँदा कस्तो हुन्छ, राति सुतेको बेला के अरे सिरकमै छोप्दा कस्तो हुन्छ त्यो पीडा हामीलाई थाहा छ। र अर्को कुरो त्यस्तो बस्तीमा बस्दाखेरि चामल ऐँचो पैँचो खाएर हुर्केको मान्छे हो म। भन्नुभयो नि 2 महिना चामल पाहुना आउँदाखेरि ओढ्ने सिरक नभएर माथिल्लो घर पल्लो घरको चाहिँ सिरकहरू ओढ्ने ओछ्यानहरू चाहिँ ऐँचो पैँचो हुर्केको मान्छे हो। त्यसले यो मुद्दाको भावनासँग म कति नजिक छु भन्ने कुरो योभन्दा धेरै मैले भन्न पर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरो तपाईँहरूलाई म के भन्छु भन्दाखेरि मैले राजनीति गरेको होइन, अस्ति मैले भनेको कुरा मैले राजनीति गरेको होइन, मेरो क्षेत्राधिकारभित्रको कुरा मैले भनेको, मैले कसैलाई चुनौती दिएको पनि होइन। म सङ्घ सरकारप्रति पनि कुनै आग्रह पूर्वाग्रह छैन, कुनै व्यक्तिप्रति नकारात्मक मैले अभिव्यक्ति दिनुपर्छ भन्ने जरुरी पनि छैन। तर मेरो टेरिटोरी, मेरो क्षेत्राधिकारभित्रको कुरा भएको कारणले गर्दाखेरि सो कुरा मैले बोलेको हो। र मेरो क्षेत्राधिकारभित्र भने के भन्दाखेरि धरान उपमहानगरपालिकाभित्र घर कत्रो बनाउने, घर कस्तो बनाउने, बाटो कत्रो बनाउने, बाटो कस्तो बनाउने अधिकार नगरपालिकाको नगर सरकार अध्यक्ष कुरा बोलेँ नि, त्यो भएर मैले बोलेको। म यहाँ हाम्रो अनुमति बेगर यहाँ त्यो बाँकी थप कुरा केही हुँदैन। त्यो जिम्मा मैले के लिएँ भन्दा म हुँदासम्म भने नि त, त्यो म हुँदासम्म भने। अब मभन्दा अर्को को आउँछ त मैले जिम्मा नगरपालिकाको आजीवन म गर्छु भनेर त म भन्न सक्दिनँ। हेर्नुहोस्, म रहँदासम्म म यो काम हुँदैन भनेर मैले भनेको हो। र अहिले तपाईँले ज्ञापन पत्र दिनुभयो, मलाई थप आन्दोलन तपाईँले गरिराख्नु पर्दैन मेरो विरुद्धमा चाहिँ, यो भएन भने भन्नु पर्दैन। तपाईँहरूले भनेको कुरा मेरो चाहिँ नि सेन्ट पर्दैन। तपाईँहरूको राजनीतिक मुद्दा मात्र हो, तपाईँहरूको राजनीतिक मुद्दा हो, मेरो त भावना छ क्या यहाँ, मैले यति भने होइन। र अर्को कुरो के छ भने मैले अघि भने त्यो राजनीति मैले त्यो बोलेको कुरा यो कुर्सीमा बस्दा मैले बोलेको कुरा राजनीति पनि गरेको होइन, मेरो जिम्माको कुरा गरेको। र अब यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ एउटा पाटो भयो। अघि त्यहाँ मैले अब मैले त घर नम्बर घर घर गएर बाँडिरहेको छु। र अघि भन्नुभयो हामीलाई भूमिको अधिकार भ्याट त सबै चाहिँ यहाँदेखि नापनासा गर्दै चाहिँ किता काट गर्ने अधिकार दियोस् न, त्यसको हिसाब किताब थाहा पाइहाल्नुहुन्छ यसले दिन्छ दिँदैन भन्ने कुरो होइन। त्यो अधिकार दिएन भने त हामीले सक्ने भनेको यसको लागत सङ्कलन गर्ने, घर नम्बर दिने, व्यवस्थित बनाउने होइन। बाटोघाटोहरूमा चाहिँ सुकुम्बासी बस्तीहरूमा बाटो बनाएकै छ, कालोपत्रे बाटोहरू बनाएको छ थुप्रै ठाउँ। यो आजको कुरा धेरै वर्ष अगाडिदेखि भएको नि त। धरानमा चाहिँ सुकुम्बासी बस्तीमा कालोपत्रे बाटो बन्न खोजेको त हाम्रो कार्यकालमा मात्रै होइन नि, धेरै अगाडिदेखि घर नम्बर हाम्रो कार्यकालमा मात्रै दिनु सुरु गरेको त त्योभन्दा अगाडिदेखि हो यसलाई व्यवस्थित गर्ने। तर अझै यो भावना जोडेको मान्छे आउँदा झन् सजिलो भएको यति हो। अब सबै चाहिँ लुकलुक हुन्छ नि त, अब के गर्ने, किन लुकलुक हुने बेकार, आफ्नो क्षेत्रको कुरा बोल्न त पाइएन भनेर हामीले बोलेको। र अब तपाईँले आन्दोलन गर्नु पर्दैन, धरानमा चाहिँ हाम्रो धरान नगरपालिकाले गरेन भने भनेर चाहिँ आन्दोलन गर्नु परेन। र बाँकी अरू तपाईँहरूको आन्दोलन अरू राज्यसँग अरू निकायसँग अरू तहसँग छ भने तपाईँहरूलाई मैले आन्दोलन गर्नुहोस् भन्न चाहिँ मैले मिल्दैन फेरि होइन। म सरकार प्रमुख, एउटा तहको सरकार प्रमुखले तपाईँहरू आन्दोलन गर गर भनेर भन्न चाहिँ मिल्दैन होइन। र सम्बन्धित निकाय र तहहरूले चाहिँ नि सुकुम्बासी र अव्यवस्थित बसोबासको भावनालाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो रहन्छ। फेरि तत्त ठाउँका अरू पालिकाहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले, सांसदज्यूहरूले त्यो भावनालाई सम्मान र सम्बोधन चाहिँ गर्नुपर्छ भन्छु। फेरि तर तपाईँहरूलाई फेरि उक्सेर जाऊ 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 गरेर म चाहिँ भन्दिनँ, अनि आन्दोलन गर्नु राम्रो चाहिँ होइन। तर अब माग पुरा भएन, आफ्नो कुरा सुनाइ भएन भने त सरकारवालाहरूले त्यो विशाल उठान गर्न पाउँछन् पनि होला जस्तो लाग्छ। यो संवैधानिक कुरा हो। र अर्को कुरा आवास अधिकार भनेको संविधानमै लेखेको कुरा हो नि हेर्नु, त्यो कुरालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्छु। र अब अहिले अब यस्तो अवस्थामा थुप्रै रोटी सेक्नेहरू छन्, आफ्नो रोटी सेक्नेहरू पनि छन्, त्यो समय चाहिँ सजग र सचेत हुनुहोस्। यो वर्ग सुकुम्बासी र अवस्थित भावना चाहिँ एकदम भावनामा कसैले रोटी नसेकुन्, आफ्नो स्वार्थको रोटी चाहिँ नसेकुन्, कुरा बुझ्नु नि। त्यो भावनालाई सम्मान गर्ने, सम्बोधन गर्ने होइन दिशातिर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि अहिले कस्तो नि, अहिले तिर्मी लागेको छ, बस्ती भत्काइदिन्छ अरे भनेर डराएको बेला यहाँ बिचमा राजनीति गर्न सक्छन् कि त्यो होइन। स्थानीय सरकार त उभियो नि त, म त हामी त उभियौँ त यहाँ, म उभिएँ नि त, हाम्रो यहाँ स्थानीय सरकार त उभियो होइन। यस्तै अरू अरू पालिका पनि क्रमशः उभिँदै जानुभयो साथीहरू, कोही नउभिने पनि त छन् नि। मैले पो ऐँचो पैँचो बुझेको छु त, मैले पो चाहिँ खोलाले बगेको पीडा बुझेको छु त, मैले पो बनमारीले छाडेको घरमा सुत्दा माटो घर सुत्दा कस्तो हुन्छ, भुइँमा सुत्दा कस्तो बुझेको छु त। नबुझ्ने मान्छे पनि त नगरको नेता छैन, नगरको प्रमुख छन् होला नि त, कोही सांसद मन्त्रीहरू होलान्, फुलमै हुर्केका होइन, बगैँचामै हुर्केका होइन, हो कि भनौँ न, लजै लजै त्यसले गर्दा यो कुरो चाहिँ तपाईँहरूलाई फेरि पनि तपाईँहरू आउनुभयो, सम्झाउनु भयो, करिब करिब कुरा हाम्रो मिलिगयो होइन।
एकदम सही कुरो हो।
कुरा मिल्नेहरू एकदमै अगाडि बढ्नुपर्छ, नमिल्नेहरू फेरि मैले आन्दोलन गरेर भनेको होइन, त्यो चाहिँ म भन्दिनँ होइन। तपाईँको जिम्मा के हो तपाईँ त्यो कुरा गर्नु होला, म मेरो जिम्मा के हो म त्यो जिम्मेदारी पुरा गर्छु। र अब राजेन्द्र कुमार राई तपाईँको घर चाहिँ ए बुझेँ मैले, बुझेँ मैले कस्तो भने पार्टीबाट आउनु म लगायत अब तपाईँहरू जो आउनु भएको छ तपाईँ सबलाई म धन्यवाद दिन चाहन्छु आउनुभयो।
सुकुम्बासी जो बस्ती छ हटाउने कुरामा यी 5-6वटा कुरा चाहिँ तोकिएको कुरा छ क्या। जस्तो संरक्षित क्षेत्र, वन क्षेत्र, सरकारी सार्वजनिक क्षेत्र, गुठी क्षेत्र यी भनेको छ नि त। र खोला किनारमा बसेको अति उच्च जोखिम बसोबास छ होइन। सरकारको ध्यानाकर्षण कुरा पनि के भन्दाखेरि ती उच्च जोखिममा भएका बस्तीहरूलाई चाहिँ र सही ठाउँमा व्यवस्थापन गरिनुपर्छ भन्ने कुरा पनि छ होइन। र यी कुरालाई चाहिँ हाम्रा धरान स्थानीय नगर प्रमुखले कुन तरिका, स्थानीय सरकारले चाहिँ कुन तरिकाले हेरिरहनु भएको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि हजुरले जसरी एउटा मिडियामा एउटा वक्तव्य दिनुभयो, म पुनः फेरि पनि वाचन गर्ने अनुमति मागेँ, माफ गर्नु होला। मेरो कार्यकाल अवधिभरि मेरो टेरिटोरी क्षेत्रको चाहिँ म डोजर चल्न दिन्न, यो मात्रै नभएर स्थानीय सरकारसँग त्योभन्दा अर्को पावर, यति पावर छ भने हामीले सोसियल मिडियामा सुनिरहेको देखिरहेको अवस्थामा कैयौँ स्थानीय सरकार र वडा प्रमुखले त झन् यतिसम्म तपाईँको कि पुरै तपाईँको त्यहाँको उसको वडाभित्र रहेका जति पनि सुकुम्बासीहरूको छन् लागत कट्टा सङ्कलन गरेर बुझाइसकेको अवस्था छ। यो अवस्था यो छ, यो अवस्था छ, म कुनै पनि हालतमा सुकुम्बासी बस्ती हटाउन दिन्न भन्ने कार्य गरिरहनु भएको हुँदा चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ वक्त बोलीमा मात्रै त्यो हो कि मतलब लागत सरकार कट सङ्कलन पनि गर्नेतिर पनि जाने हो कि विधिवत तरिका पनि अपनाउने हो कि? किनभने हामीले बुझेअनुसार चाहिँ सरकारले हरेक स्थानीय तहलाई चाहिँ 60 दिनको म्याद तोकेर विवरण प्रस्तुत पेश गर्नु भनेर पत्र आएको छ। त्यो चिज चाहिँ कुनै पनि वडाले वडाभित्र रहेका केही एक दुईजना वडा प्रमुखले चाहिँ यो विषयमा जानकारी गराएको पाइन्छ। नभए धरान उपमहानगरपालिकाका धेरै धेरै वडा प्रमुखहरूले यो विषयमा आजसम्म कुरै गरेको सुनिँदैन। अनि भनेपछि जो जति पनि सुकुम्बासी समस्यामा त्रासित भएर बसेका छन् उनीहरूलाई चाहिँ के आशा राखेर होइन, के भरोसा राखेर चाहिँ हुन्छ हाम्रो स्थानीय सरकारको प्रमुखले यस्तो भन्नुभएको छ, हामी चाहिँ निर्धक्क भएर बस्न सक्छौँ भन्ने के आधार छ त? यसबारे चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब मैले यो प्रश्नको मात्र उत्तर दिएर तपाईँलाई बिदा गर्छु ल। यो प्रश्नको मात्रै अन्त्य नमान्नु, अलिक चाप दियो हो कि मान्छेलाई यहाँ घर नम्बर ठोक्दै गर्दाखेरि कता धनी पूर्जा गर्दै गरेको भिडियो, धनी पूर्जाको यसो गरेको भिडियो पनि लाएर केही साथीले कमेन्ट गर्दै थिए, आलोचना गर्दै थिए। भले आलोचना गर्नेलाई धन्यवाद छ, मेरो केही पनि छैन। म मेरो कर्मप्रति विश्वास गर्छु, मेरो कर्म गर्ने हो, मेरो आलोचना गर्ने स्वभाव पनि छैन। अर्को कुरो कुन वडा अध्यक्षले के गर्नुभयो, कुन पालिका अध्यक्षले के गर्नुभयो भन्ने कुरा उहाँहरूको प्रश्न हो, उहाँहरूले के आधारबाट गर्नुभयो उहाँहरूको कुरा हो। अब स्थानीय सरकार आफैलाई धनी पूर्जा लगेर प्याट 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 बाँच्न के अरे बाँड्ने अधिकार स्थानीय सरकारलाई छैन। भन्नु पनि धनी पूर्जा दिने अधिकार स्थानीय सरकारलाई दिएको छैन। अब दियोस् न त, धनी पूर्जा बाँड्ने अधिकार दियोस् न त। अनि त्यस पछाडि हामी हिसाब किताब गरौँला त्यो पनि। नहुँदासम्म, त्यो अधिकार नहुँदासम्म हामीले गर्ने के भन्दाखेरि यो नगर क्षेत्रभित्र रहेका सुकुम्बासी र अव्यवस्थित बसोबास बस्तीहरूको लागत तथ्याङ्कलाई व्यवस्थित ढङ्गले राख्ने र सम्बन्धित निकाय र तहमा सोको विवरण पठाएर धनी पूर्जा दिनको निम्ति आग्रह गर्ने हुन्छ। आग्रह भनेको पहल गर्ने हुन्छ। त्यो काम हामीले गर्छौँ, गरि नै रहेछौँ। उहाँले दिएको सीमासम्म हामीले गर्ने काम गरिरहेका छौँ भन्नुभएको छ। तर कसले के के गरेर थाहा छैन। स्थानीय पालिकाले भनेको दुईवटा कुरा, एउटा नगर स्तर, नगरले के गर्न सक्छ भन्दाखेरि आफ्नो टेरिटोरीभित्र बसेर यो गर्दिनँ भन्न पायो। अघि मैले भने जस्तो आफ्नै मान्छे हुँदा हुन्छ, नहुँदा त्यसै हामी त ल्याङल्याङ भनेर जान पनि सक्ला। तर बाँकी कुरा त हामीले गर्न सक्ने कुरा गरेनौँ भने तपाईँहरूले प्रश्न गर्नुहोस्। हाम्रो तर्फबाट हामीले गर्न नसकेको कुरा गर्न सक्ने कुरा नै गरेनौँ भने तपाईँले आएर खबरदारी गरे भइगयो। गर्न नसक्ने कुरा अब सङ्घीय सरकारले गर्ने कुरा हामीले गर्न लाउनु त सकिँदैन नि त, होइन? त्यो चाहिँ सकिँदैन। त्यसले गर्दा त्यो चाहिँ तपाईँले हिसाब किताब गर्नु। हाम्रो भित्रको कुरा कुनै कन्जुसी राखेको छैन। अहिले घर नम्बर किन बाँडिरहेको छ भने त्यो कन्जुसी राखेको भए घर किन बाँड्ने भन्नु न, घर नम्बर किन बाँड्नु? कन्जुसी गरेको भए होइन। अरू कुरा हामीले लागत तथ्याङ्क त्यो चाहिँ इन्ट्री हामी के अरे 60 दिन भएन, 60 दिनभन्दा अगाडि नै हामी 5-10 दिन अगाडि नै हामी इन्ट्री गरिसक्ने भनेर हाम्रो कर्मचारीहरू लागिरहेछ। त्यही भएर त्यो भिडियोको हिजो तपाईँले चाहिँ त्यो इन्ट्री गरेको तपाईँले हेर्नुभयो होला नि त, त्यो सचिवालयबाट एक्सपोज गरेको हेर्नु भएन, देख्नुभयो त्यो त्यही भएर तपाईँलाई थाहा नभएर के यसले के गरेको छैन कि भन्छन् भनेर अहिले त भएको कुरा सबै देखाउनु पर्ने रहेछ क्या। त्यो शाखामा इन्ट्री गर्दा मैले किन देखाएको थियो भिडियो हेर्नुभयो नि त, तपाईँले हेर्नु भएन भने त्यो सचिवालयदेखि लगाइदिनु भयो साथीहरूले। त्यो के भन्दाखेरि काम भइरहेछ, तर हामी त्यो सरकार सङ्घीय सरकारले तोकेको 60 दिन अगाडि नै त्यो कुरा हामी इन्ट्री गरिसक्छौँ, 10-15 दिन अगाडि नै भन्ने छ। अनि बाँकी अब हामीले चाल्ने कुराहरू अब उसले चाहिँ नि किता काट गर, ऊ छुट्या प्रतिवेदन दे भनेर निर्देशन दिने बित्तिकै हामी इमिडिएट जतिखेर अहिले भने अहिले पनि तयारी हुन्छ। कहाँबाट सुरुवात गर्ने भनेर तपाईँलाई अहिले चाहिँ धरान 13को चाहिँ राइटोलबाट चाहिँ धनी पूर्जा वितरण गर्न सुरु गर्ने भनेर म यो लाग्ने मान्छे, 2 दिन 3 दिनसम्म चाहिँ सबै लाँदै अन्तिममा त्यो किता काट गर्न फिता बोकेर प्राविधिक अमिन बोकेर जाँदाखेरि त्यो प्रक्रिया कसले रोक्यो भनेर मैले भन्नु राम्रो हुँदैन, त्यो पनि गाली खाइन्छ, म भन्दिनँ होइन। त्यो नगरपालिकाको जग्गा भयो के हो भनेको त्यो कार्यपालिकामा लाने बेलामा रोकियो, कसले रोक्यो भनेर मैले किन भन्नु, तर गलत थियो त्यतिखेर, त्यहाँ मैले चाहिँ रोकियो, सकिएन लानु होइन। त्यो त मलाई थाहा छ, मलाई थाहा भएको कुरो। अब मैले राजनीति गरिनँ त्यतिखेर, गर्नु मिल्दैन, म गर्दिनँ पनि होइन। अब कतिखेर के थियो कसो थियो के बाध्य पऱ्यो, किन आरोप लगाएर गर्ने। राइटोलको सोध्नु होला अहिले फिता बोकेर भिडियो मेरो फेसबुक उ गरेर खोज्नु, किता काट गर्नको निम्ति अमिन लिएर गएको थिएँ, दुईवटा अमिन छुट्याएको माथि आएको मैले त्यो अमिन फिर्ता गर्नु पऱ्यो, नादान भएर। ती दिन भन्ने दिन पनि आउला, आफू जबरजस्ती बाध्य बनायो भने आउन दिन पनि आउन सक्छ। तर धेरै बोल्नु हुँदैन, किनभने राम्रो कामको लागि समर्थन गर्नुपर्छ। कहिलेकाहीँ मान्छेले सीमा र कमजोरी गरिन्छ, त्यसलाई पनि म्यानेज गरेर राम्रो हुँदाखेरि सपोर्ट गरेर जानुपर्छ। त्यसो मेरो चाहिँ ध्येय त्यो र यति भन्छु। र अब बस्ती सार्ने राख्ने भन्ने कुरो चाहिँ त्यो नगरपालिकाको हो। मानिलिउँ उच्च जोखिम छ भने राम्रो ठाउँमा सारिदिनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो, ठाउँ देखाइदिनु पऱ्यो। त्यहाँ गएन भने चाहिँ सल्लाह हुन्छ फेरि होइन, तपाईँ यो उच्च जोखिममा चाहिँ नबस्नुहोस् भनेर, तपाईँ यहाँभन्दा यहाँ बस्नुहोस् भनेर ठाउँ देखाइदिँदाखेरि गएनन् भने त सम्झाइ बुझाइ गर्नु पऱ्यो नि त त्यो पनि हो, त्यो सम्झाइ गरिदिनु। तर मैले विकल्प बिना कसैलाई घरबारविहीन बासविहीन बनाउँदिनँ मेरो कार्यकालभरि, म यति चाहिँ भन्छु। हस्, धन्यवाद। ल तपाईँ पनि।
नमस्कार।
नमस्कार।
अहिले खास के को लागि तपाईँहरूले यो बुझाइरहनु भएको छ ध्यानाकर्षण पत्र?
हाम्रो चाहिँ जुन अब केन्द्रबाट केन्द्र सरकारले जुन अब उहाँहरूको गतिविधि छ सुकुम्बासी सम्बन्धमा, अब यहाँ चाहिँ यहाँ नभएर केन्द्रको काठमाडौँमा भएको व्यक्ति त्यहाँ चाहिँ असाध्यै गाह्रो बनाइरहेछन् जनताहरूलाई। जुन सब सुकुम्बासी जो बस्ती थियो बस्तीमा डोजर लगाएर एउटै घर नराखिकन एउटा मरुभूमि टाइपले बनाइरहेछन्। त्यसको हाम्रो पार्टीले घोर भर्सना विरोध गरेको छ। जहाँ त्यस्तो हुनुहुँदैन, व्यवस्था नगरिकन त्यो एक्कासी भत्काउनु एउटा ठुलो गल्ती महसुस गरेर हाम्रो केन्द्रबाट, हाम्रो पार्टीको केन्द्रबाट पत्राचार भएको कारणले गर्दा हाम्रो जिल्लाले एउटा पहिलो कार्यक्रम भनेको सुनसरी जिल्लाको 12वटा स्थानीय तहमा प्रत्येक स्थानीय सरकारलाई चाहिँ हामीले पत्र बुझाउने कार्यक्रम छ। यो हाम्रो इटहरी पहिलो, यो दोस्रो धरानको।
यो पछाडि हामी बरा लगायत रहेका स्थानीय तहमा पत्र बुझाउनेछौँ। हाम्रो पहिलो चरण हो यो सुकुम्बासीको सम्बन्धमा।
यो अहिले धरानको हितमा हेर्ने हो भने सुकुम्बासी बस्ती भड्काउन सुरु त भएको छैन, डोजर चल्न सुरु त भएको छैन। यो चाहिँ पूर्ण तपाईँहरूले यो चाहिँ भोलिको दिनमा चाहिँ त्यस्तो नहोस् भन्ने हिसाबले मात्रै गर्नुभएको हो या राजनीतिक प्रतिशोध हो कि?
त्यस्तो राजनीतिक प्रोसेस छैन। गरिब जनताको आवाजमा हामी बोल्ने मान्छे। हामीलाई एउटा उदाहरणको लागि हामीले धेरै कामहरू गरेका छौँ। गर्दै जाँदा त्यहाँबाट भोट आओस् नआओस् मतलब भएन। जो दिनदुखी गरिब जनताहरू छन् उहाँहरूको काम गर्नु नै हाम्रो धर्म हो। पार्टीमा हामीले भोट नदियोस्, जसले हाम्रो पार्टीबाट सहयोग पाइरहेछन् उहाँहरूले भोट दिइराख्नु पर्दैन। उहाँले महसुस गरून् फल्ना पार्टीका साथीहरूले हामीलाई सहयोग गरे, फल्ना पार्टीले गरे भने बास त्यति हो। हामीलाई भोटको हाम्रो भोट ब्याङ्क बनाएर हामीले भोट कलेक्सन गर्ने यो हामीले कुनै पनि विचार पनि छैन। यो गरिब जनताहरूको लागि हकको लागि हामीले चाहिँ बोलिरहेछौँ। हामीले त्यो भोटको चाहिँ यो अर्थ नलाउँदा हुन्छ।
जस्तो अघि तपाईँले नोटमा एउटा कुरा लेख्नु भएको थियो, यदि स्थानीय सरकारले यो विषयमा ध्यान दिएन भने भोलि पर्सि संस्कृति पार्टीको तर्फबाट यो विषयमा गम्भीर तरिकाले हामी छलफल गर्नेछौँ, लाग्नेछौँ भन्ने एउटा नोट लेख्नु भएको थियो। यो चाहिँ कस्तो खालको हुन्छ तपाईँहरूको?
त्यो यस्तो, जब हामी यो भनेको सङ्घले उहाँहरूलाई नि पत्राचार छ, सङ्घले पत्राचार गर्दा गर्दै स्थानीय सरकारले जुन तरिकाले उहाँलाई अनिवार्य गर्नै पर्छ भन्ने उहाँलाई एक खालको दबाब भयो भने हामीलाई चाहिँ यहाँका पार्टीका साथीहरूले, यहाँका सङ्घ संस्थाले, यहाँका श्रम संस्कृति पार्टीका सङ्गठनले हामीलाई चाहिँ यो तरिकाले परिपत्र बुझाउनु भएको छ। त्यस कारणले हामीले केही गर्नु सक्दैनौँ भन्ने एउटा आधार बनाएर हामीले दिएको हौँ। उहाँलाई आदर्श भन्नेको कारणले भोलि डोजर चाहिँ तपाईँको कुनै एरियामा लाउनु भएन, लाग्नु नै हुँदैन। यदि लागिहाल्यो भने त्यो हामी चाहिँ छाती थाप्छौँ, जान्छौँ भन्दा पनि पहिला लागिसकेपछि हामी यहीँ आएर छलफल गर्छौँ। पहिलो हाम्रो यो सकिसक्यो, दोस्रो चरण उहाँहरूले हाम्रो व्यवस्था गरेमा भन्ने कुरामा हामी यहीँ आएर छलफल गर्छौँ। यदि छलफल गर्दा मान्य भएन भने, हाम्रो पत्रलाई अमान्य भयो भने, हाम्रो पत्रलाई व्यवस्था गऱ्यो भने हामी जुन बेला डोजर जहाँ चल्छ त्यो डोजर रोक्छौँ हामी।
स्थानीय सरकारले चाहिँ अहिले फेरि तपाईँले के भन्नुभयो भने अब तपाईँहरूले यो नारा जुलुस गर्नु जरुरत छैन, यो चाहिँ स्थानीय सरकारले यसको जिम्मा लिन्छ भन्दै हुनुहुन्छ। तपाईँहरूको अब नारा जुलुस चाहिँ के हुन्छ, कन्टिन्यू गर्नुहुन्छ यसलाई या स्थगित गर्नुहुन्छ?
त्यो त धन्यवादको पात्र बनिसक्नुभयो नि। हाम्रो तर्फबाट उहाँ धन्यवादको पात्र हो। जहाँ हामीले खोजेकै काम भयो भने हामी किन, हामीले त प्रतिपक्ष भएर जुन व्यथिति विरुद्ध नै कुरा गर्ने हो। उहाँले हामीले भनेको काम अथवा देशमा चाहिँदो कामहरू गर्दै जानुभयो अथवा तपाईँको यो सुकुम्बासीकै कुरा होइन, सुकुम्बासीहरूलाई हटाउने कुरा गर्नु भएन भने हामीले के भन्छौँ, हामी के भन्छौँ, उहाँलाई स्वागत भन्छौँ, स्वागतयोग्य कुरा गर्नुभएको छ उहाँले। तर कुराअनुसार काम हुनु पर्यो, हाम्रो त्यति हो, काम हुनु पर्यो, जिम्मा लिनु पर्यो, जिम्मा लिनुपर्छ।
काम हुनु पर्यो, स्थानीय सरकारले जिम्मा लिनु पर्यो।
स्थानीय सरकार, केन्द्र सरकारलाई के थाहा हुन्छ, केही थाहा हुँदैन। स्थानीय सरकारले सबै कुरो जनताको रोजरोटी, जनताको व्यतिथि विरुद्ध सबै बुझ्ने, बोल्ने, बनाउने, बेरोजगारले रोजगार बनाउने, जहाँ समस्या समाधान गर्ने, यी सबै स्थानीय तहको हो। त्यस कारणले स्थानीय सरकारले बुझ्नुपर्छ, स्थानीय सरकारले पहल गर्नुपर्छ यो कुरामा।
हस्, धन्यवाद।
धन्यवाद।